7 बज्यो। सिलगढी आएपछि त यही मात्रै है तपाईँहरूको लागि सिन चाहिँ। म टेरेसतिर पनि निक्लेको छुइनँ र अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। हेर्नुहोस् त, दिन एकदम भुस्से टाइपको छ। सायदै यो अर्थक्वेकले होला कि जस्तो लागिरहेछ। हिजोको पानीले त्यस्तो धुलो मारेको छैन, हेर्नुहोस् त। अब यो पानी झरी हुन नथालिकन चाहिँ यो धुलोहरू मर्दैन क्या। यो बाल्कनीमा झन् साह्रो कति धुलो हुन्छ भन्छन् नि, यहाँनिर त कति धुलो थुप्रेको हुन्छ। अब हामी गएको 10-12 दिन मात्रै हुँदैछ होला। अस्ति हामी 18 तारिक गएको, हिजो 27 तारिक आएको होइन, र त्यति दिनमा कम्ती धुलो थुप्रिन छ। त्यसो छ, जे होस् दिन मजाको छ। र आज एकजना मान्छे भेट्न आउँछु भन्दैछ र अहिले लाइभ लोकेसनमा आएको थियो र पठाइदिएँ। वास्तवमा चाहिँ मटिगाडा जानु थियो, एउटा झोला त्यो क्या हो गमला हुन्छ नि टेराकोटाको, त्यो गमला किन्नु छ अलिकति, त्यो मजाको खालको नि, दामी खालको हुन्छ नि, सेरामिक टाइपको हो त्यो, सेरामिक टेराकोटामा होइन, सेरामिक किन्नु छ। हेरौँ अब के हुँदै जाने हो। र हाम्रो म्याडम चाहिँ भान्सामा लागिसकेको छ, साली पनि आएको छ साँच्ची, हिजो बेलुकी आइपुगेको, यतै बसेको। काइँली साली चाहिँ, बिमारी साली चाहिँ छैन आएको। त्यस्तो भएको छ। अरू कुरा त केही छैन भन्ने कुरा हो, भन्ने कुरा केही छैन। खिर्की खोलिँदैन, खिर्की खोलेको त अरे यो के मजाले मिलाएको, खिर्की खोल्यो कि त धुलो चाहिँ नि यस्तो आउँदो रहेछ यहाँ, हुँदैन रहेछ त्यस्तो। त्यस्तो अवस्था छ हौ साथीभाइ हो। ल हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई, सेवारो छ्याजालो खप्नी म सबै भने। हेर्नुहोस् अहिले 8 बजेर 20 मिनट भइसकेको छ। आज अलिकति खाना भान्सा ढिलो भइरहेको छ, केही छैन है। यताउति साफसफाइ गरेर धुप धुवार गरेर यहाँ बसिरहेको छु। तपाईँहरू सबैजनाको एकदम मेन्टल हेल्थ, फिजिकल हेल्थ राम्रो बसोस् होइन, मनमा शान्ति छाओस्, सन्तुष्टि छाओस् भन्ने सबै प्रार्थना गरेर यहाँ टिभी हेरिदिइरहेको छु। र त्यही त हो नि, मलाई मनपर्ने च्यानलहरू, केही भ्लगहरू छन्, केही रमाइला कुराहरू छन् होइन, केही शैक्षिक के अरे भिडियोहरू हुन्छन् र यिनीहरू हेर्ने मेरो, अरू कुरा त्यसरी म हेर्ने कुरा आएन। अनि साउथ इन्डियन फिल्म पनि हेर्छु है, मलाई मजा लाग्छ क्या, त्यो एक प्रकारको हिम्मत, जोस र केही गर्छु भन्ने क्या, समाजको निम्ति, देशको निम्ति केही गर्छु भन्ने त्यो जाँगर हुन्छ नि त्यहाँनिर, त्यो हुन्छ। र त्यो इभिल, सोसियल इभिलसँग फाइट गर्ने हिरो क्या डरलाग्दो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म त्यो हेर्ने गर्छु। र तपाईँहरूको राम्रैसँगले आज दिन सुरु भएको छ होला। मेरो दिन कसरी सुरु भयो भने चाल पाइहाल्नुभयो होइन। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसो गुड मर्निङ भन्न मात्रै यहाँ निक्लिएको। र आजको दिनको केही त्यस्तो कार्यक्रम छैन, हेरौँ के हुँदै जान्छ। र सायदै इक्की र इम्बु आउँछ होला, आज स्याटरडे हो, तिनीहरूको छुट्टी हुन्छ, तिनीहरू आउँछ होला। त्यसका साथै एकजना मित्र पनि भेट्न आउने भइरहेको छ। र अघि नै यहाँनिर मलाई टेक्स्ट गरिवरिकन लोकेसन मागेको थियो र लोकेसन मैले पठाइदिएको छु, सायद ऊ पनि आउँछ होला। त्यसले गर्दा आज हाम्रो यहीँ बसाइ हुन्छ, रेस्ट पनि हुन्छ। निकै दिन हामी हिँडेको हिँडेकै छौँ त, त्यसले गर्दाखेरि नि त हिजो अस्ति भर्खर 18 तारिक गएको, 21 तारिक नाम्चीमा बिहे खानु आएको, त्यसो गर्दा गएको गएकै भएकोले गर्दाखेरि चाहिँ हिँडाइ बेसी क्या, अलिकति हेक्टिक भएपछि, 60 एबभ भएपछि मान्छेको अलिकति हेक्टिक हिँडाइ भयो भने प्रब्लमै हुँदो रहेछ नि त, त्यसो भइरहेछ। रेस्ट गर्नु पनि पाइएन नि, जस्तै गेजिङदेखि फर्केर आउने बित्तिकै रेस्ट गर्नु पाइएन। हाम्रो चाहिँ सायद भोलि आउने जस्तो थियो नि त, हाम्रो चाहिँ सायद सन्डे आउला भन्ने थियो, तर अलिकति कामले गर्दा अलिकति छिटो आइयो। र जे होस्, तपाईँहरूले आजको दिन राम्रोसँग बिताउनु होला, आनन्दमा बिताउनु होला, र के अरे सुखपूर्ण बितोस्, कर्तव्यमय बितोस् होइन, शुभकारी बितोस् आजको दिन भन्ने शुभकामनाका साथ आजको बिहानको यो छोटो क्लिपहरूलाई चाहिँ यहीँ शेष गरेँ। दिउँसो जे हुँदै जान्छ त्यही कुरा तपाईँहरूलाई देखाउँदै जाउँला। त्यस्तो खासै ह्यापनिङ चाहिँ पक्कै हुनेवाला छैन। अब लुगा धुनु छ मेरो, त्यही मात्रै छ। हिजोको त्यो बेडसिटहरू पुरै छ त, त्यो चाहिँ धुनुपर्ने छ। यो मैले मौसम राम्रो नभएकोले गर्दा नधोएको नि, तर पनि अब सुकाएर लग्यो भनेदेखि हुन्छ होला हौ। हेर्नुहोस् न बाहिर चाहिँ कहाँ कस्तो छ भने नि, यस्तो छ नि त बाहिरको गति चाहिँ। अघि बिहान तपाईँहरूले देख्नुभयो नि, अघि बिहान त के भन्नु 7 बजीतिर देखाएको थिएँ मैले। हेर्नुहोस् न यस्तो छ नि त, ढुस्स छ, घाम लाग्नेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लागिरहेछ कि मजाले स्पिन गरेर लान्छु र धुई सुकाइदिन्छु भन्ने छ। हुन्छ होला, केही छैन। ल है त राखेँ बिहानको क्लिपहरूलाई। अहिले लुगा धोएको देखाउँथेँ म तपाईँहरूलाई। पानी अलिक ल्याउनु पर्ने रहेछ ल, पानी अलिक हाल्नुपर्ने रहेछ ल। ल ल ल, यो भिडियो चाहिँ फेरि तपाईँहरूलाई यो लुगा धोएको देखाउन चाहिँ होइन है, वास्तवमा एउटा कुरा भन्नु मन लागेर भन्ने यो भिडियो खिच्दै गरेको, काम गर्दै एउटा त्यो कुरा भन्न मन लाग्यो। त्यसै त भन्न फेरि बेग्लै काम बेग्लै गऱ्यो भने त उयो लामो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो के कुरा भन्दाखेरि चाहिँ नि, जुन मैले यो तिनवटा किताबहरू लेखेँ है, अब झन्डै झन्डै 1600 पेजको त्यो तिनवटा किताबको जम्मै गर्दाखेरि त्यति छ। अनि अब म प्राय प्राय मेरो विचारमा मलाई प्राय प्राय साहित्यिकहरू अथवा साहित्य लेख्नेहरू, साहित्य सर्जकहरूलाई चाहिँ म विद्वान मान्छु क्या। र त्यसले गर्दाखेरि अब विद्वानहरूको लागि त यो शैक्षिक इतिहास त ठुलो कुरा हो नि त, होइन र? ठुलो कुरा हो। तर यो यसको प्रकाशन विषय थुप्रै फेसबुकमा पोस्टहरू पसे तापनि उहाँहरूले चाहिँ के अब शिक्षा विभागमै काम गर्ने, शिक्षा क्षेत्रमै काम गर्ने साहित्यिकहरूले त बधाई भने, अनि केही सद्य साहित्यिकहरू हामीसँग हुनुहुन्छ है, उहाँहरूले भने। तर प्राय प्राय अरू साहित्यिकहरूले चाहिँ कसैले पनि बधाई पनि भनेनन्, केही पनि स्याबासी केही पनि दिएनन् पनि, कुरै गरेनन् क्या। त्यत्रो पोस्टहरू गयो, कति त भाइरलसम्म भयो होइन, तपाईँको 8000 9000 भ्युज पनि पायो त्यो कतिवटाले, तर उनीहरूबाट एउटै शब्द पनि आएन। अनि मलाई के फिल भयो आज बिहानको फेसबुक पोस्टमा चाहिँ जेसुकै होस् भनेर लगाइदिएको छु क्या। अब साहित्यकारहरू विद्वानहरू हुँदैन रहेछन् भन्ने कुरा त्यहाँबाट चाल पाइन्छ नि त होइन। र अहिलेको समयमा साहित्य पनि होलिस्टिक छैन भने अथवा साहित्य सृजना गर्ने मान्छेको मानसिकता पनि होलिस्टिक छैन भने उसले लेखेको साहित्य होलिस्टिक होला ल, होइन? आत्मप्रशंसाको लागि म यसो सम्झिन्छु, हेर्छु नि, एउटा यत्रो 70 पेजको 80 पेजको ल्याप्टा छापेर त्यसैको प्रोफाइल पेज, प्रोफाइल पिक्चर, त्यसैको कभर पेज बनाएर खुरुखुरु लाउने साहित्यिकहरू पनि छन् हो। अब उनीहरूलाई बधाई भनेन भने ठुस्किनेहरू पनि छन्। तर अब यो एउटा शिक्षा क्षेत्रमा एउटा इतिहास लेखिदिनु भनेको त एउटा मेरो निम्ति ठुलै कुरा हो, तपाईँहरूको अरूको निम्ति ठिक कुरा होइन होला, ठुलो कुरा होइन होला। अथवा साहित्यकारहरू जसलाई म विद्वान ठान्थेँ उनीहरूलाई पनि त्यस्तो खासै कुरा होइन रहेछ नि त, भन्थेँ खासै कुरा होइन होला, मैले मात्रै आफैले खासै कुरा सोचेको होला होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ आज बिहान यो पोस्ट गरेँ र मलाई म 2002 सालमा हो कि एक साल अथवा 2000 सालमै होला सायदै, नेपालमा वीरगन्ज साहित्य परिषद के भन्ने एउटा साहित्य परिषद रहेछ नेपालको, पर्सा जिल्लाको सायद सब त्यसको उयो होला हौ डिस्ट्रिक्ट अफिस, त्यहाँ गएको थिएँ र त्यहाँ निम्तो भएकोले गर्दा त्यहाँ गएको थियौँ। सिक्किमबाट निकैजना गएको थियो, पवन सर जानुभएको थियो, हाम्रो के भन्छ केदार सर जानुभएको थियो, केदार गुरुङ सर, उपवन बस्नेत सर जानुभएको थियो। र त्यतिखेर चाहिँ मैले त्यहाँको एउटा प्रबुद्ध साहित्यिकलाई, नेपालकै साहित्यिकलाई सिक्किमको नेपाली साहित्यबारे के भन्नुहुन्छ तपाईँ भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा नि, सिक्किममा चाहिँ एकदम स्वकेन्द्रित टाइपको, सतही टाइपको र आत्मप्रशंसाको लागि लेख्ने लेखकहरू मात्रै बढी छन् र यदि उनीहरूले अझै ज्यादा अध्ययन गरेर सार्वभौम एरियालाई अथवा होलिस्टिक एरियालाई समावेश गरेर चाहिँ लेखे भनेदेखि दार्जिलिङको हाराहारीमा आउन सक्छन् भनेर भन्नुभएको थियो। मिठो प्रकारले भन्नुभएको थियो। अब नेपालको नेपाली कस्तो दामी प्रकारले भन्नुहुन्छ नि होइन, मिठो प्रकारले भन्नुभएको थियो। र त्यो याद मलाई केही दिन अगाडिदेखि नै त्यसको सम्झना आइरहेको थियो, त्यो कुराको सम्झना क्या। र असाहित्यिक अथवा शिक्षा विभागदेखि बाहिरको साहित्यकारहरूको लागि त शिक्षा त केही रहेनछ नि त।
छक्क लाग्यो। तपाईँहरू अब यो ब्लग हेर्दा त बेलुका भइहाल्छ। तपाईँहरूले यदि मसँग फेसबुकमा जोडिनु भएको छ भने फेसबुक पेज फेसबुकमा गएर हेर्नुहोस् ल, आजको अपडेट मैले त्यो हालिदिएको छु। जेसुकै त्यस्तो स्वार्थी, स्वकेन्द्रित र आत्मप्रशंसाको निम्ति लेख्नेहरू त रिसाउँदा मलाई केही छैन। हुन त कतिजनालाई मन दुख्छ होला कि, रिसाउँदा मलाई केही मतलब छैन, त्यस्तो मान्छेहरू त रिसाउँदा हुन्छ। त्यही भन्नुलाई फेरि यो भिडियो बनाएको नि, अहिले काम चल्दैछ। अब भान्सा खाने, भोक लाग्यो, भान्सा खाएको छैन, 7:30 8 भयो त। एउटा टोटो त रहेछ त है पर, त्यसमा जाँदा भयो नि। अहिले कति 10 बज्न लागिसक्यो, दिन चाहिँ त्यस्तै छ। एक तरिले लुगा चाहिँ धुइवरिकन लगेर सुकाइराख्ने काम गरियो दुईजनाले। ऊ पर अटो छ है, अटो अटो टोटो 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 अटो होइन टोटो।
यहाँदेखि 20 रुपियाँ मात्रै लिन्छ है, फेरि बेसी माग्ला नि।
100 दियो होला नि। भरे ट्याक्कै 100 दिएर फेरि पानी पनि पर्खिरहेको हुन्छ नि। अहिले चाहिँ अर्को यहाँ के हो, सोफाको यहाँनिर एउटा सिरानी जस्तो हुन्छ नि, त्यसको कभर चाहिँ सानो मैला भएर धुन लगाइराखेको छु ल। यहाँनिर नि चल्दैछ बटोटो मेसिन चाहिँ यो ठिक हुँदो रहेछ है, सेमी अटोमेटिक। अटोमेटिक त खत्तम भन्दा उयो लाग्यो झन्झट क्या, घरमा छ कि बिग्रिरहेछ।
हेलो,
अँ बचे अँ बचे
आउँदैछ। अब कहाँनिर हो? देवीडङ्गामै?
ल ल फेरि पानी फ्याँकिदियो। त्यसो भन्दाखेरि चाहिँ नि माइली साली चाहिँ पर हिजै आएको छ। माइली सालीहरू पनि मैले हिजो भनिहालेँ तपाईँहरूलाई होइन, उसको नन्दसँग, नन्दको गाडीमा आएको र नन्दको घर चाहिँ यहाँ कता उत्तर पलास हो कि मेजर पलासमा छ अरे, र त्यहाँ बसेको छ नन्दको घरमा। काइली साली चाहिँ अब सोल्टिनीकोमा जान अप्ठ्यारो लागेर यता बेलुका आइन् र यता बसिन् होइन, त्यस्तो भयो। र अहिले चाहिँ उनीहरू फेरि माइली सालीको त्यो डक्टरलाई कहाँ ब्लड टेस्ट गर्न हो कि के गर्नु जानुपर्ने अरे हौ, त्यसले गर्दाखेरि चाहिँ अहिले साथी बोलाएर यिनीहरू पर के भन्छ उसमा देवीडङ्गामा भेट हुने गरेर गएको छन्। र आज चाहिँ काइली साली त यसै फर्किन्थ्यो होला, माइली साली चाहिँ के गर्छिन् अब, त्यस्तो भइरहेछ। हेर्नुहोस् न दिनले चाहिँ के हो के हो। तर तर ल ल ल ल ल ल ल बात मार्दै होला तिनीहरू, त्यस्तो लाग्यो, बात चलिरहेको होला, चलिरहेको छ बात। ल है पाहुना आइहरि पनि फर्किनु भयो, 10:30मा आएको, अहिले 1:30सम्म गफ गरियो नि, केही लामो गफ भयो, रमाइलो रमाइलो गफ गरियो। र एउटा चक्राइन the wall पनि दिइहालेँ गिफ्ट भनेर, मजा आयो। अब कति 12:30 नागिसकेको छ हेर्नुहोस् त हो, अब खाजा खानुपर्छ होला हौ। एकजना म्याडम चाहिँ हाम्रो गफ सुनेर चाहिँ निदाउनु भयो क्या, हेक्टिक भइरहेछ उसको, यात्राको यात्रा भयो, त्यही माथि अलिक मोसन सिकनेसको मान्छे, र त्यसले गर्दाखेरि चाहिँ एकदम हेक्टिक भएकोले गर्दाखेरि साह्रो परिरहेको थियो। त्यसै पनि बहिनीले फेरि एकदम आउनै पर्छ, अब त्यो अब यो भयो बहिनीको के अरे सहायता गर्नुपर्छ भन्ने उसको आयो कि, त्यसले गर्दा त झन् समस्या भएर त झन् बेसी गाडीमा हिँडाइ भयो नि त। त्यही माथि अब दिदीको माया त हो बहिनीप्रति हो, जानुपर्छ लु साथी छैन भनेर भन्दाखेरि चाहिँ एक दिन मात्रै विश्राम गर्नु पायो त बिचराले, त्यसले गर्दाखेरि केही थिएन, भइहाल्छ। आज पनि रेस्ट हो, भोलि पनि रेस्ट हो, पर्सि मात्रै एकछिन बाहिर निस्किनुपर्छ होला जस्तो लागिरहेछ मलाई, त्यसो घुम्नु त्यो पनि। एकैछिन चाहिँ टेरेस गएको, लिफ्ट बिग्रिएर त निकै साह्रो पर्दछ उकालो हिँड्नु।
ल ल ल ल ल लुगाको गति के भयो? अलिअलि घाम त लागेछ नि त। लुगाको गति के भयो? त्यो हेर्नुहोस् त, यो पनि फुल्यो। अरे यो त त्यो रातो थियो, सेतो भएछ फेरि, रातो सेतो। त्यो चाहिँ फटिक सेतो हो नि त, फटिक सेतो। यसको ब्युटी साह्रो मन पर्यो। हेर्नुहोस् त क्या दामी छ होइन त। लुगाको के छ गति, लुगा गति के इच। ए मजाले नै स्पिन गराएर ल्याएको छ है। ए अलमोस्ट सुकेछ, अलमोस्ट सुकेछ। यो सोफाको त सिरानी जस्तो छ नि, के डल्लो, त्यसको यो चाहिँ यो मान्छे आएर एकछिन त डिस्टर्ब भयो कि, त्यसले गर्दा यो ठिकै भएछ, केही छैन। ल ल मान्छेहरू त निकै छ क्या हो, लुगाहरू निकै सुकिरहेको छ त अझै पनि। ल ल ल ल अझ स्कुल छुट्टी हो, के छ? स्विमिङ पुलमा कोही स्विम गर्दैछ, स्विम एकजना रहेछ हो, होस्से छ। यो के अरे इम्बु पनि आउने भन्दै थियो, त्यसको बाउ चाहिँ ल्याउने भन्दै थियो, को पाहुना आउनेवाला भएर उसकोमा पनि त्यसले गर्दाखेरि ढिलो भइरहेछ, तिनीहरू आएकै छैन। अहिले कति बज्यो भन्दा नि 2 बज्नु 20 मिनट छ, आएकै छैन। माइली साली र काइली साली पनि डक्टरकोतिर गएको उनीहरू पनि आएको छैन। बुढाबुढी मात्रै घरमा छौँ अहिले चाहिँ। त्यस्तो है साथीभाइ। भुइँतलाको के गति छ, चकमन्नै रहेछ, केही छैन। मान्छेहरू त रहेछ हौ त्यहाँ, हेर्नुहोस् त, लस्कर रहेछ त। खालि मन्जुहरूको रुम यो तलामा मात्रै रहन्छ, 1 2 3 तला त मजाले देखेँ, ग्राउन्डमा पनि होला नि, ग्राउन्ड फ्लोरमा पनि। हाय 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 हाय। कस्तो कस्तो गरेर फुलले पनि यो निलघन्टा भन्ने एक किसिमले राम्रै देखिने खालको हुँदो रहेछ त है। हेर्नुहोस् न, यो निलघन्टा अरे नि त हो, निलो परेको घन्टी भनेको ल, निलघन्टा एक किसिमले राम्रै लाग्यो है। हाय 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 हाय। त्यसो भन्दाखेरि मलाई एकजनाले एउटा गम्भीर क्वेसन सोधेको छ क्या, त्यो के भनेर सोध्नु भएको छ भने टिचरले सोधेको, उहाँ एकदमै डेडिकेटेड टिचर, र उहाँले मलाई के भनेर सोध्नु भएको छ भने, सर तपाईँले त भयङ्कर कुरा गर्नुहुन्छ, टिचिङ जब त्यस्तो यस तेन तेन के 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 एकदम राम्रो हो के के भनेर भन्नुहुन्छ, तर त्यो टिचिङ जबको चाहिँ किन अहिलेसम्म त्यत्रो भयङ्कर हो भनेदेखि त्यो टिचिङ जबको चाहिँ अहिलेसम्म किन यो भ्यालु नभएको है, मान्छेले किन त्यसलाई यस्तो महत्त्व नदिएको भनेर भन्नुभएको छ क्या। त्यही अघिकै कुराको सिलसिलामा यहाँ म तपाईँहरूको समक्षमा छु त। समाजमा शिक्षकहरूको चाहिँ अरू पेसामा रहेका व्यवसायीहरूको भन्दाखेरि अलिकति मर्यादा कम्ती होइन, उनीहरूको इज्जत कम्ती, उनीहरूको प्रेस्टिज कम्ती भनौँ न है, प्रेस्टिज कम्ती प्रकारले हेरेको, समाजले हेरेको किन हो त भन्ने कुरा जुन मलाई सोध्नु भएको थियो उहाँले, र त्यही कुराको सिलसिलामा केही मेरो पर्सेप्सनको कुरा चाहिँ यहाँ तपाईँहरूलाई भन्ने हो।
यसै त अब तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो पर्सेप्सनबाट तपाईँहरूले बुझ्नु भएको होला यस विषयमा, तर मेरो पर्सेप्सन चाहिँ के छ त यसमाथि, त्यही भन्न खोजेको मात्रै हो। र हुन्छ अब अस्तिदेखि यो 3-4 दिन 5 दिन अगाडि नै हो, 5 दिन 6 दिन झन् एक हप्ता बेसी भइसकेको छ यो प्रश्न मलाई सोधिएको है। उहाँले निकै लामो बात मारेर पनि भन्नुभएको थियो यो कुरा, पृष्ठभूमि निकै लामो भन्नुभएको थियो। उहाँले यसो पनि भन्नुभएको थियो, तपाईँ एकदम टिचर चाहिँ एकदम रेस्पेक्टफुल पोस्ट हो, अथवा टिचिङ प्रोफेसन चाहिँ रेस्पेक्टफुल प्रोफेसन हो, मर्यादापूर्ण प्रोफेसन हो, होइन, एकदम गरिमामय प्रोफेसन हो भनेर भन्नुहुन्छ। तर वास्तवमा समाजले चाहिँ त्यसो गरेकै छैन। तपाईँले इम्प्र्याक्टिकल कुरा बोलिरहेको जस्तो लाग्छ। अर्को कुरा त तपाईँ त 10 वर्ष मात्रै टिचर गर्नुभएको, अरू जम्मै त अफिसमा काम गर्नुभएको, तपाईँलाई त त्यस विषयमा बरु कम्ती याद छ। तपाईँले प्र्याक्टिकल कुरा गर्नुभएको जस्तो लाग्दैन। तपाईँले जति नै तपाईँले मुखले त भन्नुहुन्छ नि टिचर गरिमामय प्रोफेसन यान त्यान भनेर भन्नुहुन्छ होला, तपाईँको कुनै स्वार्थले भन्नुभएको होला, तर वास्तवमा चाहिँ छैन। समाजमा चाहिँ टिचरलाई कहाँ त्यसरी हेरिएको छ त, कहाँ त्यसरी तपाईँले देख्नु भएको छ कतै भन्ने टाइपले मलाई भन्नुभएको थियो र त्यसरी सोध्नु भएको थियो क्या। र भन्नु मतलब उहाँले चाहिँ भन्नु खोजेको टिचरलाई र अरू व्यवसायमा हुने अथवा अरू प्रोफेसनमा हुने अथवा अरू नोकरीदारहरूलाई चाहिँ अलिकति राम्रो गर्छ र टिचरहरूलाई चाहिँ अलिकति तलै राख्छन् भन्ने खालको कुरा होला नि त। त्यो खालको हिसाबले तलै हेर्छन् प्रेस्टिजको आधारमा हो भने चाहिँ भन्ने खालको होला, त्यस्तो होला उहाँको। र उहाँले त्यो भनिसकेपछि मैले त्यसको उत्तर दिनै सकिनँ, किन यस्तो हो त, किन यस्तो भएको, तपाईँले भनेर त हुँदैन, तपाईँले भन्नुभयो प्रोफेसन यस्तै मर्यादित हो भनेर, तर तपाईँले भन्दैमा केही हुँदैन, म मर्यादित छँदै छैन, हामीले देखिरहेको छौँ छ्याछ्याती भनेर भन्नुभएको थियो उहाँले। र उहाँले किन होला है यो चाहिँ भनेर पनि सोध्नु भएको थियो। र त्यही प्रसङ्गमा मेरो पर्सेप्सन चाहिँ त्यहाँ म बताउन खोजिरहेको छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा कुरा आफ्नो व्यवसायलाई मर्यादित बनाउनु लागि आफैमाथि छ, त्यो भन्न चाहन्छु। अब अर्काले आएर मर्यादित गरिदिँदा हुँदैन, त्यो भन्ने हो मेरो चाहिँ। अब जस्तो सिम्पल कुरा हेरौँ, हामी शिक्षण पेसामा भएको मान्छेहरू, हामीले हाम्रो पेसाको लागि कति हामी लगाउमा छौँ त, अथवा हामी कतिको गम्भीर भएर लागि परेका छौँ त हाम्रो व्यवसायको निम्ति, अथवा हामी हाम्रो व्यवसायलाई कति माया गर्छौँ त, त्यो पनि सोच्नु पऱ्यो नि त। अब म त देख्छु कि कतिजना सर गुरुआमाहरू है यसो गएर रिक्वेस्ट गरिरहेको हुन्छ डेपुटेसनमा जाने भनेर है। अनि डेपुटेसनमा जानु बोलायो भने झन् साह्रो एकदम ब्रुक्कै उफ्रेर गइहाल्ने, त्यसो गरिरहेको हुन्छ। हेर्नुहोस् त, त्यो माया गरेको हो। अहिले हाम्रोमा कैयौँ डिएलएड बिएड गर्ने मान्छेहरू चाहिँ त्यसरी शिक्षण पेसामा छैनन् क्या, त्यसरी गइरहेछ। हेर्नुहोस् त, घन्टाको माया मर्यादित हुन्छ त पोस्ट। त्यसो गरेर गएपछि जो प्रोफेसनलहरूले आफ्नो प्रोफेसनलाई त्यागेर अर्कोतिर जान्छ भने त्यो प्रोफेसनको मान्छेलाई के रेस्पेक्ट गर्नु? रेस्पेक्ट गर्छन् र गर्दैनन् नि, होइन? त्यसो हो नि त कुरा त। अरे एउटा शिक्षण पेसामा बस्छु भनेर के अरे ब्याचलर अफ एजुकेसन गरिरहेको छ, मास्टर अफ एजुकेसन गरेको छ, अथवा के अरे डिप्लोमा इन एजुकेसन, के अरे एलिमेन्ट्री एजुकेसन गरिरहेको छ, अनि प्रोफेसनल भएर ऊ बाहिर आएको छ, त्यो नोकरीमा लागेको छ। पछाडि अर्को उसले जान्दै नजाने त्योपट्टि ट्रेनिङै नभएको नोकरीमा डेपुटेसनमा आएछ भन्दा जानु हतारलिएर खुसी भएर जाने त्यस्तो मान्छे व्यवसायीहरू भएपछि के को सम्मान खोजिबस्नु, सम्मान खोज्नु भएन त्यो। र हाम्रोमा एउटा कुरा भन्नुहोस्, हुन त मन दुख्छ होला तपाईँहरू कतिजनालाई, एउटा कुरा हामी सिरियस छैनौँ हाम्रो प्रोफेसनप्रति, हामीलाई हाम्रो प्रोफेसनको मायै छैन। एउटा डेपुटेसनमा बोलाएर कुर्र कुदेर जाने हो, त्यस्तो हो नि त। अनि नजानुहोस् न, तपाईँ डिएलएड गर्नुभएको छ, तपाईँ बिएड गर्नुभएको छ, तपाईँ एमएड गर्नुभएको छ, अरे तपाईँको प्रोफेसन हो, तपाईँको त्यसमा क्वालिटी छ, त्यो काम गर्नुहोस् न। जुन कुरामा तपाईँको स्किल छ त्यो काम गर्नुहोस् न। तपाईँको जुन कुरामा स्किलै छैन त्यो हावासिङमा त्यहाँ किन जानुहुन्छ बेइज्जत हुनलाई? अर्को कुरा त त्यसले चाहिँ यता हानि भयो नि त हाम्रो प्रोफेसनलिजममा, त्यो एउटा कुरा। अर्को कुरा हेर्नुहोस् है, टिचर टिचर भेट हुँदाखेरि कतिको प्रोफेसनल गफ हुन्छ, त्यो सोच्नु भएको छ तपाईँले? हेर्नुहोस्, दुईजना डक्टर डक्टर भेट हुँदाखेरि उनीहरूको कस्तो कुरा हुन्छ, दुईजना इन्जिनियर इन्जिनियर भेट हुँदाखेरि कस्तो कुरा हुन्छ। त्यो त छोडिदिउँ न, दुईजना ड्राइभर ड्राइभर मात्रै भेटोस् त, उनीहरूको भाषै बेग्लै हुन्छ, उनीहरूको टर्मिनोलोजी नै बेग्लै हुन्छ क्या। 2 दिन त ग्यारेजमा बसेँ नि होइन, मान्छेले बुझ्दैन उस्तैले त। अब हामीलाई अहिले बानी भएर हामीले बुझ्दैछौँ होइन, र के अरे नभए त बुझ्दैन उस्तै मान्छेले होइन। त्यस्तो उनीहरूकोमा त्यस्तो छ। त्यसलाई भन्छौँ हामी के भन्छ व्यावसायिकतामा गाम्भीर्य भनेर भन्छौँ, जसलाई इङ्ग्लिसमा हामी के भन्छौँ, सिरियसनेस इन प्रोफेसनलिजम होइन, त्यसो भन्छौँ। हाम्रो सिरियस चाहिँ छैनौँ। अनि त्यो सिरियसै नभएपछि कसले सम्मान गर्ने? सिरियस पनि छैनौँ अनि सम्मान खोज्छौँ होइन, त्यस्तो। अर्को कुरा, सम्मानित हुनको लागि त्यो के अरे त्यो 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 व्यवसाय आफ्नो चरित्रमा पस्नु पर्छ, त्यो पनि भन्छु म। संसारमा बौद्धिकताको आधारमा हेऱ्यौँ भने शिक्षकहरू चाहिँ सबैभन्दा बौद्धिक व्यक्तिहरू मानिन्छ होइन, सबैभन्दा विद्वानहरू हुने, किनभने ज्ञान दिनुहुन्छ नि त, शिक्षा दिनुहुन्छ, र त्यसले गर्दाखेरि सबैभन्दा बौद्धिक व्यक्ति चाहिँ शिक्षकहरू हुन् भनेर मानिन्छ सपोज है, त्यसो हो। र अनि बौद्धिकताको आधारमा हेऱ्यो भने मान्छे तीन खालको मान्छेहरू हुन्छन्। एउटा हुन्छ इन्फर्मेसन कलेक्टर, अर्को हुन्छ विजडम पोजेसर, अर्को हुन्छ इन्फर्मेसन कलेक्टर अनि विजडम पोजेसर पनि। अनि शिक्षक त्यो एउटा टिचर चाहिँ information collector cum wisdom possessor हुनुपर्छ र मात्रै ऊ शिक्षक हुनसक्छ, नत्र पनि हुँदैन। उसकोमा कन्साइन्स पनि त्यतिकै भरपुर हुनु पर्यो, नभएदेखि ऊ क्या हो भिडियोमा जाने, आमामा आज नै गएर जोइन गरिहाल्छु त गएर भिडियोमा जाने, कुन के अवसरमा जाने। व्यावसायिकता भनेको त्यस्तो कम, त्यस्तो हल्का हुँदैन क्या, त्यसरी जाइहाल्ने त्यस्तो हुँदैन हल्का। र ती कारणहरू एउटा यो महत्त्वपूर्ण कारणहरू। अर्को कारण हाम्रो त्यस्तो खालको व्यवहारले, हाम्रो त्यो खालको क्यारेक्टरले गर्दाखेरि चाहिँ शिक्षण पेसा चाहिँ कग्निटिभ ब्लाइन्ड स्पटमा पसेको छ। समाजको, सोसाइटीको अथवा जेनरल पब्लिकको कग्निटिभ ब्लाइन्ड स्पटभित्र चाहिँ यो के अरे टिचिङ प्रोफेसन बसिरहेको छ। र त्यसले गर्दाखेरि टिचिङ प्रोफेसनको महत्त्व केही पनि पत्तै छैन क्या, कसैलाई थाहा नै छैन, किनभने त्यो अँध्यारोमा छ। त्यसले गर्दाखेरि अनि टिचिङ प्रोफेसनमा भएको मान्छेहरू चाहिँ आफू चाहिँ त्यो टिचर जस्तै नगरिकन हो भनेर हात रुई कराई गर्छ कि हामीलाई सम्मान गर, हामीलाई मर्यादित गर, हामीलाई के अरे यो गर, हुँदैन नि। आफू काम गरेर निक्लिनुहोस्, यस्तो काम गर्नुहोस्, तपाईँ यस्तो खालको काम गरेर निक्लिनुहोस् कि तपाईँ त्यो ब्लाइन्ड स्पट, कग्निटिभ ब्लाइन्ड स्पटको एरियादेखि बाहिर निस्किनुहुन्छ त्यहाँदेखि त्यतिखेर, र तपाईँलाई देख्छ, त्यहाँदेखि तपाईँको सम्मान हुन्छ। नभएदेखि त्यो कग्निटिभ ब्लाइन्ड स्पटभित्रै तपाईँहरू बसिरहनुहुन्छ। र यस्ता कुराहरू छन् जुन कुरा चाहिँ हामीले ख्यालै गरेका छैनौँ, अनि हामी चाहिँ हुरुक्कै भएर हामीलाई रेस्पेक्टै गर्दैन। टिचर काम त के हो, क्या मान्छेले त्यो नोकरी मात्रै हो भन्ने खालको सोचिरहेको हुन्छ। अनि कतिजना शिक्षक शिक्षिकाहरू आफै पनि साँच्चै नै नोकरी मात्रै गरिरहेको हुन्छ क्या, नोकरी तलबको लागि नोकरी मात्रै गरिरहेको हुन्छ, वास्तवमा ऊ शिक्षक भएको हुँदैन अथवा त्यो शिक्षकको चरित्रमा पसेको हुँदैन। अनि त्यस्तो भई भई चाहिँ कहाँ मान्छेले सम्मान दिने हो त? सम्मान दिएला दिँदैन नि, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि आफूलाई त्यो प्रोफेसनमा ढाल्नुहोस्, आफूलाई त्यो प्रोफेसन को प्रेम गर्ने बनाउनुहोस्, माया गर्ने बनाउनुहोस्, होइन। त्यस्तो हाम्रोमा यस्तो मान्छेहरू पनि हामी छौँ कि तपाईँको 25 वर्ष चाहिँ टिचर गर्यो, अनि 26औँ वर्षमा कुनै डेपुटेसनमा काममा पायो भने र त्यो कुनै अवसर भयो भने अनि उसले चाहिँ गएर यस्तो खालको हाउभाउ देखाउँछ कि मानव ऊ एपोइन्ट पहिला फर्स्ट एपोइन्टमेन्ट नै टिचर के अरे अफसरमा भएको जस्तो गर्छ। ऊ त टिचर थिएँ पहिला भनेर भन्न पनि ऊ गाह्रो मान्छ क्या। त्यस्तो त्यो खालको आचरणले, त्यो खालको क्यारेक्टरले चाहिँ तपाईँलाई के देखाउँछ भन्दाखेरि हेलो क्यारेक्टरले के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको प्रोफेसन तपाईँ आफैले प्रेम गर्नुहुन्न, तपाईँले माया गर्नुहुन्न।
But we went five chakkar and searching for you.
अच्छा हो र, म यहाँ थिएँ नि त, आइपुगेछ। हेलो भनिदिया, Hello.
You are hidden. You are hidden or you are just
होइन ठिक नै।
त्यसो हो। र त्यसो भन्नु, त्यति भन्नुलाई यहाँ अब हाम्रो गेस्टहरू आइपुगेको छ र यति नै भन्दै यो के अहिलेको भिडियोलाई म राखेँ त।
I got a new pants.
हवस्। अरे I got the पान also, पान लिएर आएछ इक्की इम्बुले।
This is pants skirt. This is also a skirt.
हो
This is also a pants.
हो, ल यतिमै राखेँ ल अहिले। ल स्टार्ट भइगयो, स्टार्ट भइगयो, स्टार्ट भइगयो। इक्कीले जस्तो गर्न, खुट्टा यस्तो यस्तो गऱ्यो भने चाहिँ हुन्छ नि, it will go high. दामी रहेछ पान। Thank you, thank you for the paan, thank you for the paan, thank you for the paan. कति बज्यो? 3:30 भएको। आमामा।
I think we came at 3:25.
हो,
Baba said that when we were come, we आउँदैछ।
यो अलिक हाल मम्मीलाई लगिदिए, यत्रो खाँदैन भोलि भोलि पर्सि उतै आएर खान्छ नि।
तपाईँको बहिनी आउँदैछ भन्। लु मम्मीलाई लगाइदिए र मम्मीलाई लगाएर लगिदिए। She will it.
baby एक्लै पऱ्यो, दुईजना दुईजना
हजुर दुईजना। कति यति मात्रै लानु?
भन्नुपर्छ। बस्छ किन के साह्रो अब
अलि पनि लैजानु न। यो इम्बुले खान्छ?
बाजेसँग सुत्नु।
फोक्से फोक्से अरे। के गर्ने, जाने कि बस्ने नि? तेरो खुसी हो।
Rosas.
बस्छस् भने पनि ठिकै छ, इक्की चाहिँ नबस, राति फेरि आमा बाबा please come to pick me up.
Kiki, please stay for today.
गयो इक्की इम्बु र बाउ चाहिँ लाग्यो। बसी रात पऱ्यो हो तेरिका। र आजको भ्लगलाई यहीँ शेष गर्ने त। अब यी पाहुनाहरू छन्, इक्की इम्बु पनि फर्केर गयो र अहिले कति 5:30 6 बज्न लागेको रहेछ। ल हस्।